कतिवटा एउटा छ होइन गन?
हजुर, एउटा गन छ। अहिले त्यहाँ मैले चिनेको भाइहरूले, मैले त्यो देखिरहेको भाइहरूले पनि त्यो असुर ग्यास हान्ने अनि अर्को दुई तिनवटा बोकेर गएको छ। अब तिनीहरूलाई पनि अब खोज तलास गर्न म सहयोग गरौँला।
दर्शकबिन, फाइनल्ली हामीले कपनमा मनित जीसीलाई भेटाएको छौँ। उहाँले आफूले भनेको जस्तै साँच्चीकै यो हतियारसहित नै हामीलाई भेट्नु भएको छ र हामीले आर्मीसँग पनि कोअर्डिनेट गरेर यहाँनिर सँगै लिएर आएको छौँ, किनभने हामीले राख्ने कुरा हुँदैन, उहाँहरूलाई नै जिम्मा लगाउने हो। र अहिले यो सुरक्षित ठाउँमा ल्याएर उहाँको कुरा किन मात्रै राख्दैछौँ भनेदेखि नेपालमा एउटा सच्चा नागरिक पनि छ।
अब गलत हातमा पर्छ भनेर चाहिँ मैले त्यहाँबाट राखेर 2 दिन जति मैले खोलामा बोरामा राखेर खोलामा राखेँ। अनि खोला बढेको कारणले चाहिँ अनि हिजो दिउँसो झिकेर अनि बेलुका घरमा लगेर राखेर अहिले चाहिँ मैले यहाँ गङ्गा म्यामलाई गुड टिभीमा कन्ट्याक्ट गरेर यो हस्तान्तरण गर्न आएको हुँ होइन। अनि व्यक्तिले लिएर हिँडिरहेको थियो, त्यो त्यति बेला फोटोसोटो खिच्ने यताउता बोकेर हिँड्ने हो हल्ला गरिरहेको थिएँ।
ए लिएर हिँडिरहेको थियो।
अनि मैले चाहिँ यो लिएर त्यहाँ एकछिन यसो आफै नै हो हल्ला गरे जस्तो गरेर यो चाहिँ मैले सेफ ठाउँमा राखेको हुँ।
ओके।
चिनजान व्यक्तिहरूले पनि मैले लगेको देखाएको छु होइन। अब त्यसको लागि मैले पनि अब सहयोग गर्छु, अब मैले सकेको होइन। अब त्यो चाहिँ उनीहरूले आफैले फिर्ता गर्दा राम्रो होइन। तपाईँको यहाँ भोलि जसरी पनि त्यो आउँछ, भोलि छानबिन हुन्छ होइन। जुन कबाडी हुन्छ त्यसमा पनि धेरै सामानहरू लिएर गएको छन् कि मेरो आँखाले देखेको छु। अब कुन कुन सामान हो बोरामा हालेर लिएर गएको हुन्छन्। अब हामीले गएर खोतल खातल पार्नु पनि नहुने भएकोले होइन, अब एकताल सबै मिलेर यसो कबाडीहरूमा पनि चेक जाँच गर्दा राम्रो हुन्छ कि।
Thanks God, यो सरकारी यो सम्पत्ति हो हाम्रो, आज सकुशल भेटिएको छ होइन। उहाँले यसरी जिम्मा लगाउनु भएको छ, सो यसको मिसयुज भएको छैन मैले भन्न खोजेको। सो उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै जो देशप्रेमी युवाहरू हुनुहुन्छ, जसको हातमा सरकारी कुनै पनि सम्पत्तिहरू छ भने यसरी नै आफ्नो वफादारिता चाहिँ तपाईँहरूले निभाइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। त्यो चाहिँ यो राज्यको सम्पत्ति आज उहाँले हामीलाई कोअर्डिनेट गरेर यसरी उहाँलाई जिम्मा लगाउँदै हुनुहुन्छ। सर, यो हजुरको हातमा हामीले हस्तान्तरण गऱ्यौँ है।
हजुरहरूको सम्पत्ति हजुरहरूलाई दियो, नेपालको हजुरहरूले नै रक्षा गर्ने हो होइन, गर्नुभएको छ। यसरी नै अब नेपालीहरूको होइन मन जित्दै जानु होइन। हजुरहरूलाई अब देशको लागि यति गरेकोमा धेरै धेरै धन्यवाद छ। मैले सकेको, म सकेको अझ पनि अगाडि धन्यवाद सर।
सहयोग गरिदिन अनुरोध गर्छु। तपाईँलाई धेरै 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 धन्यवाद।
सर खुसी हुनुहुन्छ नि होइन?
एकदम खुसी छौँ, किनभने यो दुरुपयोग हुन सक्ने हतियार चाहिँ उहाँले नेपाली सेनालाई बुझाउनु भएको छ।
होइन? हो,
त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद।
यसले अरू क्राइम बढ्न सक्थ्यो नि त होइन?
बढ्न सक्ने सम्भावना थियो, त्यो चाहिँ रोकिन्छ। हामी अन्य सर्वसाधारणबाट पनि यही किसिमको कार्यको अपेक्षा गर्छौँ।
मैले तपाईँलाई कल गरेको कारण चाहिँ अरूहरू पनि न्युजहरू थियो, तपाईँकोमा चाहिँ जुन एउटा मैले हरेक कार्यक्रम हेर्छु तपाईँहरूको होइन, त्यसमा तपाईँले एउटा ट्रुथ निकाल्नुहुन्छ क्या, सबै खोजी खोजी होइन ल्याएर ट्रुथ निकालेर भएको कुरा बाहिर ल्याउनु हुने भएकोले हजुरप्रति विश्वास भएकोले मैले हजुरलाई कन्ट्याक्ट गरेको।
हजुर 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 हजुर। ओके। त्यसैले अहिले हजुरलाई पनि असुरक्षित महसुस नहोस् भनेर मैले आर्मीहरूसँग कोअर्डिनेट गरेर तपाईँलाई सेफली यसरी एउटा सम्मानपूर्वक तरिकाले हस्तान्तरण गर्ने वातावरण बनाइदिएको छु होइन।
हजुर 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 हजुर।
यो नम्बर 20 गण 284 लेखेको छ, त्यो पनि लेखेको।
यो उसको रहेछ, उहाँको रहेछ।
यो चाहिँ आर्य शस्त्रको हो कि जस्तो लाग्छ सर,
यो सिनेमा हलको रहेछ सर, अहिले सिनेमा हलमा छ अरे।
शस्त्रको हुनुपर्छ।
सिनेमा कारबाही।
हुन्छ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हामीलाई चाहिँ तीन कुनेबाट चाहिँ हामीले हतियार भेटेको, मैले हतियार भेटेको म घुम्दै जाँदाखेरि र अहिले म कपनमा छु, म असुरक्षित फिल भएँ। गङ्गा दिदी तपाईँ आइदिनुहोस्, यहाँनिर यो हतियार बुझाउनु पर्यो तपाईँहरूकै उयसमा बसेर भन्ने खालको कुरा गरिसकेपछि अहिले हामी मात्रै जानु पनि सुरक्षित ठानेनौँ र प्लस पत्रकारले त्यो हतियार ल्याएर राख्ने कुरो पनि हुँदैन। सो त्यसैले हामीले आर्मीसँग प्रहरीसँग कोअर्डिनेट गरेर अहिले हामी टिमै त्यो भाइलाई भेट्नको लागि कपन जाँदैछौँ। सो म त्यो भाइलाई अहिले भर्खरै यहाँ पनि कल गरिहाल्छु। 9841498631 नम्बरबाट कल आएको थियो।
हजुर म्याम।
हेलो भाइ, कहाँनिर रे ठ्याक्क लोकेसन भन त।
लोकेसन ठ्याक्क तपाईँ आउनुपर्ने चाहिँ राधाकृष्ण मन्दिर हो होइन, मेरो घर चाहिँ।
हजुर
हजुर आउनुपर्ने चाहिँ तेन्जिङ चोकमा आए पनि हुन्छ, म तेन्जिङ चोकमा।
होइन, तिमीलाई फेरि त्यो गन लिएर हिँड्न असुरक्षित हुन्छ होला, हामी राधाकृष्ण मन्दिरमै आउँछौँ नि त तिम्रो घरमै, होइन?
हजुर हुन्छ म्याम, हुन्छ।
हुन्छ। कतिवटा एउटा छ होइन गन?
हजुर, एउटा गन छ अहिले त्यहाँ मैले चिनेको भाइहरूले, मैले त्यो देखिरहेको भाइहरूले पनि त्यो असुर ग्यास हान्ने अनि अर्को दुई तिनवटा बोकेर गएको छ। तिनीहरूलाई पनि अब खोजतलास गर्न म सहयोग गरौँला।
हुन्छ,
अनि अहिले तत्काल मसँग भएको छ एउटा गन र एउटा बुलेट छ, अनि अरू भाइहरू छन् त्यहाँ पुलिसहरू थियो, म त कुरा गर्छु कुनकुनेमा।
ल ल, त्यो कोअर्डिनेट गर। अनि त्यस पछाडि सुन न, त्यो भाइहरू कहाँ छन् तिनीहरूलाई पनि फोन गर होइन, हामी उनीहरूलाई भेटेर उयो गरौँ।
हुन्छ।
अनि त्यो तिम्रो राधाकृष्ण मन्दिर भने चाहिँ कहाँनिर हो त?
तेन्जिङ चोकबाट अलिकति, तेन्जिङ चोकमाबाट तपाईँको 2 मिनट अगाडि पर्छ राधाकृष्ण मन्दिर अगाडि। राधाकृष्ण मन्दिर भने जसले पनि भनिन्छ।
तेन्जिङ चोक भनेको चाहिँ कताबाट हो? यता यो ल ल म सोधेर आउँछु।
महाङ्कालको ओह्रालोबाट आए नि हुन्छ, गोपीकृष्ण हतिरबाट आए नि हुन्छ।
ए ल, माङकालको ओह्रालो, चुच्चेपाटीबाट माङकालको ओह्रालो हुँदै हामी आउँदैछौँ है त। ल हस्।
हजुर, हस् म्याम, हस्।
अब यो अहिले धेरै कुराहरू आइरहेको छ यो बिचमा, त्यो बेला लुटिएका हात हतियारहरू अवैध रूपमा बेचबिखन भन्ने कुराहरू पनि हामीले पाइरहेको छौँ। हामी भिड कता छ त्यतातिर जाँदैनौँ। देशमा अहिले एकदमै ठुलो विपद परेको अवस्था छ होइन, हाम्रो देश एकदमै रोइरहेको अवस्था छ। सो यति बेला हामीले जनतालाई सुसूचित गराउन आवश्यक छ र वास्तविकता तपाईँहरू माझमा पस्किन आवश्यक छ। त्यसैले हामी पनि खटिरहेका छौँ र हाम्रो देशको सम्पत्ति जुन किसिमले ध्वस्त भएको छ त्यसलाई पनि पक्कै पनि सबैजनाले निगरानी राख्नुहोला। जो जोसँग जे जे फुटेजहरू छ, जसले हाम्रो सार्वजनिक सम्पत्तिहरू ध्वस्त पारेका छन् ती फुटेजहरू तपाईँहरूसँग छ भने प्लिज तपाईँ एउटा सच्चा नेपालीको नागरिकको हिसाबले पनि त्यो सम्बन्धित निकायलाई बुझाइदिनुहोस् ताकि ती व्यक्तिहरूलाई कारबाही होस्। किनभने कुनै पनि जेनजीको उद्देश्य थिएन आज देशलाई यसरी सखा पार्ने अथवा सार्वजनिक सम्पत्ति हाम्रो धरोहरहरू सबै यो नष्ट पार्नको लागि। सो जसले चलखेल गरिरहेको छ उनीहरूलाई कडाभन्दा कडा कारबाही हुन आवश्यक छ। सो अहिले चाहिँ हामी जहाँनिर गन भेटिएको भन्ने कुराहरू तपाईँले अहिले आफैले पनि सुनिहाल्नुभयो। सो त्यहाँनिर हामी जाँदैछौँ, त्यहाँबाट हामी प्रहरीलाई र हाम्रो आर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामी जिम्मा लगाउनेछौँ। हामी चाहिँ तेन्जिङ चोकबाट यो राधाकृष्ण मन्दिरतर्फ जाँदैछौँ। भाइ म ठ्याक्कै यो मन्दिरको अगाडि, राधाकृष्ण मन्दिरको अगाडि। कहाँनिर तिमी? के भने त्यो साउन्डै बुझेको छैन भाइ।
यो पुरा यो तपाईँ मन्दिरमा बसेको भने 2 मिनट आइपुगिहाल्नु, 2 मिनट।
ल ल ल छिटो आइपुग्यो ल। दर्शकबिन, फाइनल्ली हामीले कपनमा मनित जीसीलाई भेटाएको छौँ। उहाँले आफूले भनेको जस्तै साँच्चीकै यो हतियारसहित नै हामीलाई भेट्नु भएको छ र हामीले आर्मीसँग पनि कोअर्डिनेट गरेर यहाँनिर सँगै लिएर आएको छौँ। किनभने हामीले राख्ने कुरा हुँदैन, उहाँहरूलाई नै जिम्मा लगाउने हो र अहिले यो सुरक्षित ठाउँमा ल्याएर उहाँको कुरा किन मात्रै राख्दैछौँ भनेदेखि नेपालमा एउटा सच्चा नागरिक पनि छ जसले चाहिँ नेपालको यो प्रपर्टी हो भनेर उहाँले संरक्षण गरेर आज चौथौँ दिनको दिनमा यसरी हस्तान्तरण गर्दै हुनुहुन्छ। सो तपाईँहरूसँग पनि कसैसँग राज्यको कुनै पनि प्रपर्टी छ, केही पनि सामानहरू तपाईँले जानेर नजानेर लिएर घरमा कहीँ राख्नु भएको छ भने प्लिज यसरी नै बुझाएर एउटा सच्चा नागरिकको तपाईँले चाहिँ एउटा हैसियतले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन म अनुरोध गर्न चाहन्छु। उहाँलाई धन्यवाद दिँदै अब उहाँको कुराहरू केही कुराहरू राख्न चाहन्छु। तपाईँले यो कसरी भेट्नु भएको थियो ब्रदर, त्यो भन्नुहोस् पहिला।
यो चाहिँ म तिनकुने पुलभन्दा यतापट्टि तपाईँको त्यही तिनकुनेमा यता आन्दोलन भइरहेको थियो, म चाहिँ यतापट्टि होटलमा बसिरहेको थिएँ। अनि त्यहाँ एउटा भाइले लिएर यताउता फोटो खिच्दै थियो। अनि तिनीहरूले अब गलत हातमा पर्छ भनेर चाहिँ मैले त्यहाँबाट राखेर 2 दिन जति मैले खोलामा बोरामा राखेर खोलामा राखेँ। अनि खोला बढेको कारणले चाहिँ अनि हिजो दिउँसो झिकेर अनि बेलुका घरमा लगेर राखेर अहिले चाहिँ मैले यहाँ गङ्गा म्यामलाई गोटिभीमा कन्ट्याक्ट गरेर यो हस्तान्तरण गर्न आएको हुँ होइन। अनि अर्को एउटा कुरा के भन्न चाहन्छु भने हजुरहरू जो जोसँग छ यो हतियारहरू होइन, कुनै पनि अनैतिक व्यक्तिहरूसँग पऱ्यो भने यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ होइन। अनि एउटा सचेत नागरिक, नेपाली नागरिक भएर हजुरले आफ्नो ठाउँमा जति सक्दो सहयोग गरेर होइन, हजुरहरूसँग नभए पनि हजुरको वरिपरि कसैले लिएर राख्नुभएको हुनसक्छ होइन।
हजुरलाई त्यसको बारेमा केही जानकारी भयो भने कुनै पनि न्युज अथवा आर्मीसँग कोअर्डिनेट गरेर सामानहरू चाहिँ बुझाइदिनु होला होइन। जय देश नयाँ देश होइन, यति भन्न चाहन्छु। जय नेपाल।
यो चाहिँ तपाईँले बाटोमा झरिरहेको अवस्थामा भेट्नु भएको थियो कि कस्तो?
होइन, बाटोमा झरिरहेको अवस्थामा होइन, कुनै व्यक्तिले लिएर हिँडिरहेको थियो, त्यो त्यति बेला फोटोसोटो खिच्ने यताउता बोकेर हिँड्ने हो हल्ला गरिरहेको थिएँ।
ए लिएर हिँडिरहेको थियो।
अनि मैले चाहिँ यो लिएर त्यहाँ एकछिन यसो आफै नै हो हल्ला गरे जस्तो गरेर यो चाहिँ मैले सेफ ठाउँमा राखेको।
ओके, अब जस्तो यो जस्तै तपाईँसँग अरू के के सामानहरू छन्?
अब मसँग एउटा बुलेट छ होइन, बुलेट चाहिँ मैले कहाँ राखेको छैन, त्यो चाहिँ भोलि ल्याएर म बुझाउँछु होइन। अनि अरू कोही व्यक्तिहरूले मेरो नजिकको होइन, कोही चिनजान व्यक्तिहरूले पनि मैले लगेको देखाएको छु होइन। त्यसको लागि मैले पनि अब सहयोग गर्छु, अब मैले सकेको होइन। अब त्यो चाहिँ उनीहरूले आफैले फिर्ता गर्दा राम्रो होइन। तपाईँको यहाँ भोलि जसरी पनि त्यो आउँछ, भोलि छानबिन हुन्छ होइन, जसरी पनि त्यो निक्लिने हो बाहिर, त्योभन्दा पहिला आफूले नै सचेत भएर दिनु हुन अब अनुरोध गर्दछु होइन। त्यो राम्रो पनि हो।
ओके, अनि तपाईँले त्यो जस्तो भन्नुभयो मैले चिनेको देखेको साथीहरूसँग पनि अरू सामानहरू छ भनेर, को कोसँग के के छ अलिकति बताइदिनु न त्यो।
हजुर, त्यो मैले नाम चाहिँ एउटाको नाम अब सुजन हो कि के हो होइन, एकदम करेक्ट नाम चाहिँ थाहा छैन। तिनजनाले बोकेर गएको थिएँ। अनि एउटा तपाईँको असुर ग्यास हान्ने गन र दुइटा चाहिँ अर्को यस्तै टाइपको बोकेर हिँडेको थिएँ बाटोमा होइन। अनि हो हल्ला गर्दा सायद त्यहाँ सिसिटिभीमा पनि देखिन्छ होला, सिसी त्यो के अरे तपाईँको नयाँ बानेश्वर चोकभन्दा ए तिनकुनेभन्दा अलि यता पुलभन्दा अलि यतापट्टि सिसी क्यामेरा पनि देखिन्छ होला सायद होइन, त्यहाँ छन् केटाहरू। अनि त्यसको साथसाथै सबैले एकताल अब त्यो जुन कबाडी हुन्छ त्यसमा पनि धेरै सामानहरू लिएर गएको छन् कि मेरो आँखाले देखेको छ। अब कुन कुन सामान हो बोरामा हालेर लिएर गएको हुन्छन्। अब हामीले गएर खोतल खातल पार्नु पनि नहुने भएकोले होइन, अब एकताल सबै मिलेर यसो कबाडीहरूमा पनि चेक जाँच गर्दा राम्रो हुन्छ कि भन्ने मेरो धारणा छ।
ओके, ल धन्यवाद तपाईँलाई। यसलाई के भन्छ सर, यो कुन गन हो यो? एसएलआर है, यो एसएलआर। म कस्तो हेभी पो हुँदो रहेछ त यो एसएलआर है। यो मैले पहिलोचोटि समाउँदैछु, ए पुरानो पनि रहेछ यो खिया पनि।
पुरानो होइन नयाँ हो। यो ख्याम चाहिँ त मैले खोलामा राख्दाखेरि पानीले गर्दाखेरि यो ख्या लागेको।
ए तपाईँले खोलामा राख्नुभएको थियो यो ल्याएर?
हजुर, खोलामा खोला बढेको भएर चाहिँ अनि मैले झिकेर अनि घरमा ल्याएर राखेको।
कहिले राखेको यो घरमा चाहिँ?
घरमा चाहिँ हिजो बेलुका लिएर आएको मैले, हिजो बेलुका जस्तै 5 5:30।
हिजो राखेको है। यो नम्बर हुँदो रहेछ है यसमा, यो नम्बर कति छ?
हजुर,
यो 284 छ होइन, 920 गणको रहेछ होइन।
284 9 20 गण।
यो thanks God, यो सरकारी यो सम्पत्ति हो हाम्रो, आज सकुशल भेटिएको छ होइन। उहाँले यसरी जिम्मा लगाउनु भएको छ, सो यसको मिसयुज भएको छैन मैले भन्न खोजेको। सो उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै जो देशप्रेमी युवाहरू हुनुहुन्छ, जसको हातमा सरकारी कुनै पनि सम्पत्तिहरू छ भने यसरी नै आफ्नो वफादारिता चाहिँ तपाईँहरूले निभाइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। यो चाहिँ यो राज्यको सम्पत्ति आज उहाँले हामीलाई कोअर्डिनेट गरेर यसरी उहाँलाई जिम्मा लगाउँदै हुनुहुन्छ। सर, यो हजुरको हातमा हामीले हस्तान्तरण गऱ्यौँ है।
हजुर, हजुरहरूको सम्पत्ति हजुरहरूलाई दियो, नेपालको हजुरहरूले नै रक्षा गर्ने हो होइन, गर्नुभएको छ। यसरी नै अब नेपालीहरूको होइन मन जित्दै जानु होइन। हजुरहरूलाई अब देशको लागि यति गरेरमा धेरै धेरै धन्यवाद छ। अघि बढ्दै जानु।
धन्यवाद, तपाईँले पनि विषम परिस्थितिमा राज्यलाई सहयोग गर्नुभएको छ।
ओके, हजुर
अझै पनि तपाईँको साथीहरूसँग यस्ता हतियारहरू कहीँ कतै फेला पार्नुहुन्छ सम्पर्क छ भने नेपाली सेनालाई सम्पर्क गरेर तपाईँले चाहिँ यो हामीलाई सहयोग गरिदिन अनुरोध गर्छु।
हजुर हजुर, त्यो अवश्य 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 त्यो हुन्छ। मैले सकेको, म सकेको अझ पनि अगाडि।
तपाईँलाई धेरै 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 धन्यवाद।
धन्यवाद सर।
सर खुसी हुनुहुन्छ नि होइन?
एकदम खुसी छौँ किनभने यो दुरुपयोग भइसक्ने हतियार चाहिँ उहाँले नेपाली सेनालाई बुझाउनु भएको छ, त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद।
होइन? हो यसले अरू क्राइम बढ्न सक्थ्यो नि होइन?
बढ्न सक्ने सम्भावना थियो, त्यो चाहिँ रोकिन्छ। हामी अन्य सर्वसाधारणबाट पनि यही किसिमको कार्यको अपेक्षा गर्छौँ।
हस्, thank you so much, thank you so much brother.
हजुर हस्, धन्यवाद, धन्यवाद Ma'am.
फेरि पनि यसरी नै सहयोग गर्नु होला है।
हजुर हस्, अवश्य म्याम, मैले सकेको होइन, मैले बल बुद्धिले भ्याएसम्म म जति सकिन्छ म गर्छु।
हस्। तपाईँले मलाई नै चाहिँ किन कल गर्नुभयो भन्नु त?
मैले तपाईँलाई कल गरेको कारण चाहिँ अरूहरू पनि न्युजहरू थियो, तपाईँकोमा चाहिँ जुन एउटा मैले हरेक कार्यक्रम हेर्छु तपाईँहरूको होइन, त्यसमा तपाईँले एउटा ट्रुथ निकाल्नुहुन्छ क्या, सबै खोजी खोजी होइन ल्याएर ट्रुथ निकालेर भएको कुरा बाहिर ल्याउनु हुने भएकोले हजुरप्रति विश्वास भएकोले मैले हजुरलाई कन्ट्याक्ट गरेको।
हजुर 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 हजुर। ओके। त्यसैले अहिले हजुरलाई पनि असुरक्षित महसुस नहोस् भनेर मैले आर्मीहरूसँग कोअर्डिनेट गरेर तपाईँलाई सेफली यसरी एउटा सम्मानपूर्वक तरिकाले हस्तान्तरण गर्ने वातावरण बनाइदिएको छु होइन?
हजुर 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 हजुर, एकदम खुसी, धेरै धेरै धन्यवाद म्याम यसको लागि होइन।
यसमा खुसी हुनुहुन्छ नि?
अब मलाई पनि आफ्नो केही कुराहरू राख्न दिनुभयो होइन। अब भित्र आफूले केही नबोलिकन बाहिर निक्लिँदैन होइन, त्यो आफूले आफ्नो कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हो हो। तपाईँ के गर्नुहुन्छ पेसागत रूपमा चाहिँ?
म पेसागत रूपमा चाहिँ ड्राइभिङ गर्ने हो, अनि अहिले अलिकति मेरो शारीरिक अस्वस्थताको कारण मैले ड्राइभिङ चाहिँ गरेको छैन। मेरो चाहिँ कपनमा बुवा मम्मी हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्छ, दिदी चाहिँ बहिनी चाहिँ गोपीकृष्णमा काम गर्नुहुन्छ, ब्युटिसियन।
हजुर।
हजुर बुवा मम्मी चाहिँ बस्नुहुन्छ, यहीँ घरमै बस्नुहुन्छ। दिदी चाहिँ नर्स हो। अनि हजुरको यहाँ हामी चाहिँ कपनमा, त्यही अहिले राधाकृष्ण मन्दिर अगाडि घर हो। यता बसेको चाहिँ 20 वर्ष भयो। मेरो जन्म थलो भनेको हजुरको सिन्धुपाल्चोक ढोकर्का।
ओके, हस्, thank you so much, thank you brother है।
हजुर धन्यवाद। हस् म्याम, हस् हस्, धन्यवाद।
हस् हस्, thank you. मुनिपट्टि चाहिँ के छ भने 284 है, 284, 284 यो नम्बरको पेस्तोल चाहिँ हामीले अहिले यो सेनानी हरिदेव खड्कालाई चाहिँ हामीले हस्तान्तरण गरेको छौँ है सर। हजुर हजुर हजुर, के अरे एसएलआर रहेछ।
होइन, एसएलआर।
खुसी होला, पर्छ।
हजुर हजुर
अब दुईवटा छ क्या, 8 र छ, 8 2 2 छ।
बट नम्बर चाहिँ के अरे
हजुर, यहाँनिर छौँ। अनि अब यस्तै अरू पनि हामीले, म चाहिँ पत्रकार मात्रै हो, म गङ्गा लामा बोल्दैछु गुड टिभीबाट। मैले राज्यलाई, म राज्यको चौथो अङ्ग भएको कारणले गर्दा राज्यलाई यो विषम परिस्थितिमा मैले गर्नुपर्ने सहयोग म गर्छु होइन। जसले यो पेस्तोल भेटाउनु भएको थियो उहाँले मलाई ट्रस्ट गरेर उहाँले बोलाउनु भयो र यसरी हस्तान्तरण गर्नुभयो। अरू पनि काहीँ हामीले यो ल्याउने मान्छेको नाम ब्रदर के भयो?
मनित, MANIT, Manit GC.
मनित के भयो? मनित जीसीले उहाँले संरक्षण गरेर हामीलाई बुझाउनु भएको छ है।
कति नम्बर हजुरको
अनि गुड टिभी छैन गङ्गा म्यामको
होइन, उसमा नर्सिङ दलको सिंहदरबार।
हो, उहाँ म्यामहरूसँग नि मैले कोअर्डिनेट गरेको छु।
ए
अनि त्यो जो जोसँग सामान छ त्यो खोज तलास गरेर अब अनि त जुन कबाडीहरू एकताल चेक गर्नु पऱ्यो क्या। अब हामी पनि नेपालीहरू भाइ होइन, हाम्रै उमेरको, तिमीहरू त भाइ खासै तिमीहरूको उमेरको गरेको हो यो आन्दोलन होइन। अब तिमीहरू त घरबाट निक्लिँदैन, के गर्ने त्यो भिन्दै कुरो हो। आज चाहिँ म आउँछु, अनि आज चाहिँ अब पहिला सुरुमा 5-6 जना आफ्नो टोलको हो भाइ, आफ्नो टोलको आफूले हेर्नुपर्छ, अरूले हेऱ्यो हेरेन भनेर मतलब गर्ने होइन कि।
काभ्रे हो सर, गण नम्बर भनेपछि काभ्रे 5 नम्बर गण छ।
अनि त्यही भएर 2-3 जना रोहित भाइलाई पनि भन्, म विकास भाइलाई पनि भन्छु। अनि 4-5 जना गएर मैले सरहरूसँग कोअर्डिनेट गरिसकेको छु, गएर चेकअप गरौँ न, हातसात हाल्ने होइन, के के छ यसो राम्रोसँग सोधिदिनु। ल भाइ, ल फेरि रेडी भएर बस्ने, फेरि अरू बेला जस्तो होइन नि फेरि। ल ल बाबु, ल ल भाइ, ल। म चाहिँ कपालमा बस्ने हो सर, त्यसलाई चाहिँ म खासै मेरो पेसा चाहिँ ड्राइभिङ हो। अनि म चाहिँ अलिक धेरै ढाडको नसा च्यापिएको भएर म ड्राइभिङ गरेको थिइनँ खासै।
सम्झ्यो हजुर।
अनि म चाहिँ अब पशुपति यसो चिया बेच्ने क्रममा अस्ति पनि दुई सात हामीले छोराको उमेरले होइन,
कस्तो के अरे, के चिया बेच्ने,
जय नेपाल सर।
छोराको चिया बेच्ने भनेर
चिया बेच्ने
यो एसएलआर छ नि,
चिया थर्मसमा म चाहिँ सुरु गर्न लागेको थिएँ।
एसएलआर छ नि, यो तिलमुनेबाट फेला पारेको अरे।
अनि एउटा त्यो पशुपतिमा पनि एकदम उ छ क्या, तपाईँको बेलुका भयो दिउँसो भयो त्यो गाँजा बेच्ने होइन, दुनियाँ छ क्या।
यो चाहिँ आर्मीले लानु हुने भयो सेनानी देवेन्द्र खड्का।
त्यो पनि म भिडियोहरू बनाएर ल्याएर हजुरहरूलाई दिउँला होइन। तपाईँको पशुपतिको साइडमा चाहिँ टन्नै छ क्या, तपाईँको 100-200को गाँजा बेच्ने होइन।
उहाँहरूले लाने भन्नुहुन्छ।
त्यो पशुपतिको जुन लास पोल्ने भन्दा यतापट्टि चाहिँ एउटा बजार जस्तै हुन्छ क्या, माछा बजार जस्तै।
ल म मिलन सरलाई फोन गरेँ है त।
त्यो त तपाईँको खास गरी पशुपति विकास कोषले हेर्नुपर्ने हो नि त। तब एकछिन सरसर्ती पठाइदिनुहुन्छ, एक घन्टा त यसो हेर्नुहुन्छ, रातभरि त्यो माथि ग्रिन चेयर भन्ने ठाउँमा गाँजा खाने हो हल्ला गर्ने होइन।
81 कति 91 0 5 अरे 81 होइन
जस्तै त्यो मलामीहरू आउने ठाउँमा मुखसुख छाड्ने होइन। त्यस्तो गर्दा मैले बोल्दाखेरि दुई सर्ट मैले खाएको पनि थिएँ, मैले हात हालिनँ, गौशाला पुलिसमा गएर कल गरेँ, तिनीहरू भाग्यो। अनि भोलिपल्ट रिपोर्ट गर्न आउनु भनेको थियो, अनि फेरि म भ्याइनँ, त्यो भएर रिपोर्ट गर्न पनि गएको छैन।
सरको नम्बर टिपिराख्नु मेजर साहब।
अनि एकताल त्यो पशुपतितिर पनि भोलिको दिनमा एकताल हेरेर अलिकति त्यो हाम्रो कर्तव्य यस्तो हो, हामी अब कबडा के अरे सरकारी कर्मचारी नभए पनि एउटा देशको सच्चा नागरिक भएको हिसाबले चाहिँ आफूले हेरेर बस्न सकिँदैन क्या होइन। त्यो आफूले सक्नु सहयोग सबैले गर्नुपर्छ, म पनि गर्छु होइन। अब सुरुवात गरिरहेको छु
नम्बर मागेर
Thank you so much.
होइन, गर्नुपर्छ, अब त्यही हो।
भाइ
हुन्छ। सिनेमा
सर जय नेपाल सर,
अनि त्यो अहिले भिडियो मलाई वाट्सएपमा हालिदिनु है, म अहिले पहिले जान्छु अनि त्यो उयोहरू जम्मा गर्छु।
सर जय नेपाल सर, सर म योगराज सुवेदी सर। अनि अब हामीले
ल
ए नम्बर टिपेको छु, अनि हजुरलाई जाहेर गरेँ। यो नम्बर 20 गण 284 लेखेको छ, त्यो पनि लेखेको।
यो उसको रहेछ, उहाँको रहेछ,
यो चाहिँ आर्य शस्त्रको हो कि जस्तो लाग्छ सर,
सिनेमा हलको रहेछ। अहिले सिनेमा हलमा छ अरे, सिनेमा हलमा।
शस्त्रको हुनुपर्छ। हुन्छ, म अब उतै आर्मीलाई
एयरपोर्टको होला कि यो
होइन सर, यो
सरलाई दिएँ है सर।